देवाचेनमा जन्म लिनुको लागि चाहिँ चारवटा कारणहरू तयारी गर्नुपर्ने हुन्छ। के के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला देवाचेन साङ्गे होपामी अमिताभ बुद्धको चाहिँ बुद्ध भूमि कस्तो प्रकारको छ है, त्यसमा कस्तो किसिमको गुणहरू छ हैन, ती सबै कुराको राम्रो जानकारी हुनुपर्छ। पहिलो तयारी त्यो हो। अनि त्यसको निम्ति तपाईँ हामीले पछि कुनै प्रवचनको कार्यक्रम राख्न सकिन्छ, फेरि यस्तै शिविर राख्न सकिन्छ जसमा तपाईँ हामीले यो अमिताभ सूत्रलाई नै एउटा प्रवचनको मूल विषय बनाएर अनि त्यो सबै कुराको डिटेलमा तपाईँ हामीले फेरि यसरी चाहिँ सिक्न सक्छौँ है त। त्यसैले बस्नुहोस्। अनि पहिलो तयारी चाहिँ सुखावती भुवन अमिताभको साङ्गीत योपामे सिंहम देवाचेन चाहिँ कस्तो छ, त्यहाँ कस्तो किसिमको गुणहरू छ, त्यसको विशेषता के छ भन्ने सबै कुरा चाहिँ त्यो सूत्रमा लेखिएको छ, अमिताभ सूत्रमा है। त त्यसैले अनि त्यो विषयमा राम्रो जानकारी हुनु पर्यो, अध्ययन हुनु पर्यो एक। दोस्रोमा चाहिँ अनि दोस्रोमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको अपार पुण्य कमाउनु पर्यो। पुण्य बुझ्नुभयो नि त। पुण्य कमाउने विधिहरू जम्मा कति किसिमको हुन्छ? 7 किसिमको हुन्छ है त। हुन त तपाईँको अनेक गर्न सकिन्छ, तर यो 7वटा जुन विषय छ त्यसमा नसमेटिने पुण्य कमाउने विधि हुँदैन है। त्यसैले यो 7वटालाई के भन्छ? येन्ला धुम्बा भन्छ। भोट भाषामा के भन्छ? येन्ला धुम्बा। अनि हाम्रो नेपाली भाषामा त्यसलाई के भन्न सकिन्छ? सप्ताङ्ग भनेर। 7वटा अङ्ग छ त्यसको है, त्यसलाई के भन्छ? सप्ताङ्ग भनेर भनिन्छ है। सप्ताङ्ग पुण्य विधि छोसा येन्ला धुम्बा है। त्यो के के हुने एकचोटि तपाईँलाई सरर याद गर्नुहोस् त। पहिलो चाहिँ ढोक गर्नु भन्नुहोस् त, ढोक चढाउने विधि पहिलो विधि त्यो भयो है। अनि दोस्रो विधि चाहिँ पूजा अर्पण, छेपा है, छेपा चढाउने, पूजा अर्पण गर्ने त्यो विधि चाहिँ के भयो? दोस्रो भयो 7वटा मध्ये। तेस्रो चाहिँ के हो? पाप प्रायश्चित गर्ने है। आफ्नो पापलाई चाहिँ हामी के गर्छौँ? स्याक्पा गर्छौँ नि हैन। त्यसैले पाप प्रायश्चित गर्ने विधिलाई के गरेर चाहिँ तेस्रो भयो है 7वटा मध्ये। चौथौँ चाहिँ के हो? पुण्य अनुमोदन गर्ने। पुण्य अनुमोदन भनेको अरूले गरेको पुण्यप्रति भित्री मनदेखि एकदम हर्षित हुने, खुसी व्यक्त गर्ने, ओहो उहाँले त धेरै राम्रो पुण्य गर्यो, धेरै राम्रो धर्म कामको काम गर्यो भनेर चाहिँ भित्री हृदयबाट त्यो कुरालाई राम्रो हो भनेर तपाईँ हामीले एकदम खुसी व्यक्त गर्ने, एकदम प्रसन्नता व्यक्त गर्ने, त्यसलाई के भन्छ? यिराङबा पुण्य अनुमोदन, त्यसलाई अनुमोदन गर्ने। अब कोही मान्छे त ए त्यो देखावटी हो भन्ने खालको डाहा गर्नेहरू पनि हुन्छ नि होइन। त्यस्तो नगरिकन पुण्य अनुमोदन गर्ने विधि कतिवटा भयो? 4वटा भयो होइन। अनि चौथौमा त्यो भयो। पाँचौँमा अनि गुरुहरूलाई, महान महान गुरुहरूलाई, अब यो विश्वको विभिन्न ठाउँमा चाहिँ महान महान सिद्धि प्राप्त गुरुहरू हुनुहुन्छ नि त होइन। अनि उहाँ गुरुहरू, ज्ञानी गुरुहरू, सिद्ध गुरुहरू चाहिँ यो जगतको निम्ति एकदम आवश्यकता हो, एकदमै आवश्यक छ उहाँहरूको होइन। त त्यसैले गर्दा बुद्ध शासनलाई सम्हाल्नु छ त सद्गुरु चाहियो होइन। जगतको हित गर्नु छ त सद्गुरु चाहियो। ज्ञानको आँखा खुलाउनु छ त सद्गुरु चाहियो। संसारको दुःखबाट मुक्ति गर्नु छ त सद्गुरु चाहियो। बुद्ध ज्ञान प्राप्त गर्नु छ त मार्गदर्शनको निम्ति सद्गुरु चाहियो। त्यसैले सद्गुरुहरूको दीर्घायु, सुस्वास्थ्य अनि उहाँहरूको चाहिँ नि बुद्ध शासनको सेवा र जगत प्राणीको निम्ति गर्नुहुने कार्यहरू चाहिँ सफल होस् र त्यसको निम्ति उहाँहरू चाहिँ एकदम दीर्घायु होस्, सुस्वास्थ्य होस् र त्यो भनेर चाहिँ नि प्रार्थना गर्ने विधिलाई के भन्छ? कुलसिंह सोल्वा देपा है। त्यो चाहिँ गुरुहरूको दीर्घायु र सुस्वास्थ्यको निम्ति प्रार्थना गर्ने विधि। त्यो चाहिँ कति भयो? पाँचौँ भयो होइन। पाँचौँमा त्यो भयो गुरुहरूको दीर्घायु र सुस्वास्थ्यको निम्ति प्रार्थना गर्ने पाँचौँ विधि त्यो हो। अनि छैठौँ विधि चाहिँ के हो भन्दाखेरि छेसो यिराङ कुलसिङ सोलवाई। ओ सरी, यहाँ मैले मिस्टेक गरेछ है, अघि पछि भएको छ है त। पाँचौँ चाहिँ के हो भन्दाखेरि यो संसारमा भएका जति पनि महान महान गुरुहरू छ उहाँहरूलाई तपाईँ हामीले भगवान बुद्धको धर्म शिक्षाको ज्ञान दिनु पर्यो भनेर चाहिँ बिन्ती चढाउने, उहाँहरूलाई प्रार्थना गर्ने, ज्ञान दिनु पर्यो, शिक्षा दिनु पर्यो भनेर चाहिँ बिन्ती गर्नुपर्छ। अनि त्यो गर्नाले धेरै ठुलो पुण्य हुन्छ भनिन्छ, बुझ्नुभयो नि त। अनि त्यसैले गर्दाखेरि यो पाँचौँ विधि चाहिँ के हो? ज्ञानी सिद्ध गुरुहरूलाई धर्मको शिक्षा दिनु पर्यो भनेर बिन्ती चढाउनलाई, निवेदन गर्नुलाई के भन्छ? पाँचौँ विधि है त, पुण्य कमाउनेको पाँचौँ विधि। छैठौँ विधि चाहिँ अनि दीर्घायु र सुस्वास्थ्यको निम्ति प्रार्थना गर्ने छैठौँ विधि त्यो हो है। अनि सातौँ विधि चाहिँ के हो त? ngoवा हो, फेरि ngoवा र मोनलाम है त, ngoवा र मोनलाम। अब यो सातवटा अङ्ग तपाईँले बुझ्नुभयो त? यो एकदम महत्त्वपूर्ण है। तपाईँ हामीले गर्ने जति पनि पुण्य कमाउने विधिहरू छ यो सातवटा भित्र कुनै न कुनैमा पर्छ है, यसमा नसमेटेको पुण्यको काम हुँदैन, बुझ्नुभयो नि त। त्यसैले छाक्छलवाताङ छेचिङ स्याक्बाताङ छाक्छलवा छेपा स्याक्बा छाक्छलवाताङ छेचिङ स्याक्बाताङ छेसु यिराङ पुण्य अनुमोदन कुलसिङ, कुलसिङ भन्नाले निवेदन गर्नु, बिन्ती गर्नु हैन, धर्मचक्र परिवर्तन गरिदिनु पर्यो, शिक्षा दिनु पर्यो भनेर चाहिँ बिन्ती वन्दना गर्नुलाई, बिन्ती चढाउनुलाई के भन्छ? कुलसिङ कुलबा है। अनि दीर्घायु होस्, सुस्वास्थ्य होस् भनेर चाहिँ प्रार्थना गर्नु चाहिँ छैठौँ भयो भने केवा चुङसे ताकि थाम्चे ताकि झाङजुप छिर्मो, अनि सारा जगतको प्राणीको मुक्ति र बुद्धत्वको निम्ति मैले ngoवा गर्दैछु भनेर चाहिँ अन्तमा के गरिन्छ? ngoवा। यो सातवटालाई के भन्छ? पुण्य कमाउने सातवटा विधिहरू, बुझ्नुभयो नि त। छोसा यहाँलाई त्यो बा है। अनि त्यसैले गर्दा यो बुद्ध अमिताभको चाहिँ नि सिंहम देवाचेनमा जानुको लागि यो सातवटा माध्यमबाट तपाईँले अपार पुण्य कमाएको हुनुपर्छ। पुण्य बुझ्नुभयो नि त। पुण्य कमाएन भने देवाचेनमा जानु त कता कता सुगति, मान्छेको जन्म लिनु पनि गाह्रै हुन्छ। पुण्य बिना अनि राम्रो गतिमा चाहिँ जन्म लिँदैन, बुझ्नुभयो नि त। त्यसैले राम्रो गतिमा जन्म लिनुको लागि पनि पुण्य चाहिन्छ, अनि देवाचेनको सिंहमा जानुको लागि त झन् एकदमै प्रशस्त पुण्य चाहिन्छ तपाईँ हामीमा, बुझ्नुभयो नि त। त्यसैले यो सातवटा विधिको माध्यमबाट प्रशस्त पुण्य कमाउनु पर्छ। त्यसो गर्नुभयो भने देवाचेनको सिंहमा जानुको लागि एउटा तयारी, दोस्रो तयारी चाहिँ पुग्छ। दोस्रो तयारी थियो पुण्य आर्जन गर्ने। अनि तेस्रो देवाचेनको सिंहमा जानुको लागि तेस्रो तयारी चाहिँ के हो भन्दाखेरि तेस्रो तयारी चाहिँ बारम्बार हाम्रो आफ्नो मनमा चाहिँ बोधिचित्त उत्पन्न गर्ने। के गर्ने? बोधिचित्त उत्पन्न गर्ने। बोधिचित्त भनेको के हो? संसारको प्राणीहरूप्रति करुणा र उनीहरूको निम्ति बुद्धत्व प्राप्त गर्छु भन्ने खालको एउटा चित्त, त्यो सोच, त्यो मानस है। त्यो सोच चाहिँ यो दुई बोधिचित्तमा चाहिँ यो दुईटा गुण हुनुपर्छ है, दुईटा गुण। यो दुईटा गुण बिना चाहिँ बोधिचित्त हुँदैन। पहिलो गुण के हुनुपर्छ? करुणा, भन्नुहोस् त। दोस्रो गुण चाहिँ प्रज्ञा, ज्ञान। ज्ञान भने पनि भयो है। यहाँनिर करुणा भन्नाले संसारको सबै प्राणी संसारको दुःखबाट मुक्त गर्छु भन्ने जुन एउटा सोच छ त्यसलाई के भन्छ? करुणा है। अनि उनीहरू सबैको निम्ति म बुद्ध ज्ञान प्राप्त गर्छु र उनीहरू सबै चाहिँ बुद्ध ज्ञान प्राप्त होस् भन्ने विचारलाई के भन्छ? प्रज्ञा भन्छ। प्रज्ञा है त, त्यसलाई ज्ञान पनि भनिन्छ। त बोधिचित्तमा चाहिँ यो दुईटा गुण चाहिँ हुनैपर्छ, बुझ्नुभयो नि त। यो दुईटा गुण बिना चाहिँ बोधिचित्त हुँदैन। अनि सामान्य रूपमा तपाईँ हामीले कोही कसैलाई चाहिँ एउटा राम्रो मन, एउटा राम्रो सकारात्मक सोच विचार लिएर चाहिँ हामीले मान्छेहरूलाई सेवा गर्ने, सत्कार गर्ने, दुखीलाई चाहिँ यसो केही सहयोगहरू गर्ने, त्यो बोधिचित्त हो त भन्दाखेरि त्यो बोधिचित्त चाहिँ भन्नु मिल्दैन। त्यसलाई केवल एउटा के भन्छ अब एउटा भलाद्मी भन्नु मिल्छ हैन। त्यो राम्रो विचार त हो, तर बोधिचित्तको गुण त्यहाँ पुगेको छ कि छैन भन्ने कुरा अब करुणा र त्यो के हुन्छ, बोधिचित्त चाहिँ हुँदैन, बुझ्नुभयो नि त। त त्यसैले गर्दा अनि देवाचेङ्गी सिंहमा जानुको लागि चाहिँ चौथौँ गुण चाहिँ के अरे तेस्रो गुण चाहिँ तपाईँ हामीले बारम्बार आफ्नो चित्त, आफ्नो मनमा है, चित्त सन्तति भन्छ नि, त्यो मनमा चाहिँ के चाहिन्छ भन्दाखेरि बारम्बार बोधिचित्तको शील लिनु पर्यो, बोधिचित्त चाहिँ उत्पन्न गर्नु पर्यो है। अब तपाईँ हामीले अब बोधिचित्त शील लिएर बोधिसत्वकै एउटा के भन्छ अनुसरण गर्नु नसके तापनि जीवनशैली जति सक्दो आफ्नो दैनिक जीवनमा अनि राम्रो कर्महरू गर्दै जाने हैन। नराम्रो कर्महरू अब भुलचुक भुलवश हामीले गर्दै आए तापनि तिनीहरूलाई चाहिँ जति सक्दो सुधार्ने कोसिस गर्दै हैन, त्यसो गर्दै जानु पर्यो। अनि त्यसरी चाहिँ जति सक्दो आफूलाई चाहिँ एकदम भद्र, भलाद्मी, एकदम कल्याणकारी र एकदम चाहिँ तपाईँको सकारात्मक बनाउने कोसिस गर्नु पर्यो है। अनि त्यसो गरिरहनु भयो भने अनि त्यो बोधिचित्तको गुण चाहिँ आफूमा उत्पन्न हुनको एउटा वातावरण बन्न पुग्छ। अनि जति त्यो बोधिचित्तको गुण आफूमा विकास भयो त्यति नै तपाईँ देवाचिङ्गी सिंहमा जानको लागि एउटा वातावरण तयारीको रूपमा चाहिँ त्यहाँ पुग्न जान्छ है त, पुरा हुन्छ त्यो। तेस्रोमा के गर्नुपर्ने रहेछ? बोधिचित्त उत्पन्न गर्नुपर्ने। अनि चौथौमा अनि तपाईँले सधैँ एकदम आफ्नो दैनिकीमा हैन सधैँ चाहिँ मलम गर्नु पर्यो है। अब धेरै नजाने पनि मोचर सङ्घे जस्तो हैन, अनि त्यो पनि जानेन भनेदेखि चाहिँ अमिताभ बुद्धको चाहिँ के अरे मन्त्र जप गर्ने, ओम अमी देवासी दैनिकी रूपमा तपाईँले त्यो जपिरहेको हुनुपर्छ है। अनि त्यसो अनि सधैँ चाहिँ तपाईँले म एकदम मृत्यु हुनासाथ म चाहिँ देवाचेनमा जान सकौँ, म जान पाऊँ र म सिधै चाहिँ भार्दो लगायतका कुनै पनि ठाउँमा नअल्झिकन म डाइरेक्ट देवाचिङ्गी सिंहमा जानु पाऊँ भन्ने खालको सङ्कल्प है, त्यो चाहना, त्यो इच्छा, त्यो एक किसिमको चाहिँ एउटा तपाईँको के भन्छ सोच र सङ्कल्प चाहिँ तपाईँमा सधैँ हुनु पर्यो, बुझ्नुभयो नि त, सधैँ हुनु पर्यो। मेरो गुरु अस्ति मैले भनेको थिएँ नि तपाईँहरूलाई, सिक्किमको गुरु, उहाँ गुरुको आमाको कहानी मलाई सुनाउनु भयो गुरुले। गुरुले मलाई कहानी के सुनाउनु भयो भने गुरुको आमा चाहिँ सधैँ बुद्ध अमिताभ बुद्धको चाहिँ ध्यान गर्नुहुँदो रहेछ, पाठ गर्नुहुँदो रहेछ, उहाँको साधन गर्नुहुँदो रहेछ है। अनि गुरुको आमा पनि एकदम महान चाहिँ नि अभ्यास गर्ने एउटा धार्मिक चाहिँ के भन्छ प्र्याक्टिसनर हुनुहुन्थ्यो, अभ्यासी हुनुहुन्थ्यो उहाँ। अनि गुरुको आमा चाहिँ लगभग कति वर्षको उमेर, 86 87 वर्षको उमेर पुग्नु हुँदाखेरि अनि सधैँ कहिलेकाहीँ यस्तो अनौठो कुराहरू गर्नुहुन्थ्यो अरे कि उहाँको त्यो पछिल्लो जीवनकालमा। अब जीवनभर त्यो साधनमा उहाँले बिताउनु भयो। अनि कहिलेकाहीँ चाहिँ यसो एकान्तमा बस्नुहुने आनन्दले ध्यान गर्दै, अनि कहिलेकाहीँ चाहिँ उहाँको साथमा भएका चेलाहरूलाई तिमीहरूले देख्दैछ भन्दै आकाशतिर यसरी चाहिँ औँल्याउँदै त्यहाँ के देखिरहेछ तिमीहरूले सँगै, तिमीहरूले पनि दर्शन पाइरहेछ भनेर सोध्नुहुन्थ्यो अरे कि। अनि अमिताभ बुद्धको साक्षात् दर्शन हुँदो रहेछ के अरे उहाँलाई। त्यतिखेर चाहिँ अनि त्यहाँबाट उहाँले अमिताभ बुद्धको यस्तो आकार, यस्तो रूप, उहाँको चाहिँ नि यस्तो खालको चाहिँ नि पहिरान, यस्तो खालको चाहिँ नि मुद्रा होइन, त्यो सबै कुरा उहाँले जे दर्शन पायो त्यो चाहिँ उहाँको आसपासमा भएका साथीहरूलाई सुनाउने गर्नुहुन्थ्यो अरे कहिलेकाहीँ। अनि जब जब अन्तमा उहाँको ती अन्तिम दिनहरूमा चाहिँ अनि बारम्बार अब मलाई चाहिँ अमिताभ बुद्धले बोलाउनु भएको छ, मेरो समय आयो, अब म जानुपर्छ भन्ने किसिमको वचन बारम्बार दिनुहुन्थ्यो अरे। अनि एक दिन चाहिँ अनि जुन दिन उहाँ बित्नुभयो त्यो दिन चाहिँ त्यो दुःख पीडा केही बिना त्यो खालि एकदम यसरी चाहिँ तपाईँ हामी आनन्दले आरामले बसे जस्तो त्यसरी नै अमिताभ बुद्धको चाहिँ एउटा दर्शन उहाँले साक्षात्। अनि त्यतिखेर अन्तमा चाहिँ जब उहाँ बित्नुभयो त्यतिखेर उहाँको हातबाट कसैले साँच्ची नै एउटा डोराए जस्तो कि यसरी समातेर डोराए सर चाहिँ उहाँले पनि हात माथि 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 गरेको त्यस्तो खालको चाहिँ नि क्रियाकलापहरू अन्तिम दिनमा त्यसरी देख्यो भनिन्छ। अनि अन्तमा गएर चाहिँ उहाँ बित्नु साथ अनि देवाचिन सिंहम सुखावती भुवनमा गएको लक्षणहरू अनि प्रशस्तै देखिएको रहेछ हैन? हो त त्यसैले गर्दा तपाईँ हामीले आफ्नो दैनिक जीवनमा साँच्चै नै अमिताभ बुद्धको चाहिँ गुण सम्झिँदै श्रद्धापूर्वक तपाईँले एउटा राम्रो फुल देखे तापनि त्यो फुल आहा लाग्छ भने अब टिपेरै ल्याउनुपर्छ भन्ने छैन, तपाईँको मनमा नै चढाउनुहोस्, अमिताभ बुद्धलाई मैले चढाएँ भनेर, हैन? गोदावरीतिर जाँदाखेरि त्यहाँको बगैँचाहरू कति आनन्ददायक छ नि त है, अनि तिनीहरू सबै हेर्दाखेरि ओहो कति आनन्द भन्ने लाग्छ नि। त्यतिखेर तपाईँले मनमा नै त्यो पुरै बगैँचालाई भगवान् बुद्ध अमिताभलाई चढाउन सक्नुहुन्छ, अर्पण गर्न सक्नुहुन्छ पूजाको रूपमा, बुझ्नुभयो नि त? त्यसरी पूजा सामग्रीहरू तपाईँले त्यसरी चढाउने, अनि खानेकुराको परिकारहरूमा पनि आफूलाई एकदम आहा कति पवित्र खाना, कति मिठो राम्रो भोजन भन्ने खालको लाग्यो भने त्यो पनि तपाईँले किनेर हुन्छ कि वा मन मनाइ चाहिँ तपाईँले भावना गरेर हुन्छ चढाउन सक्नुहुन्छ है। त्यसरी चाहिँ केही राम्रो कुरा देखे पनि भगवान् अमिताभ बुद्धलाई चढाउने, हृदयदेखि नै सधैँ उहाँको चाहिँ कहिले म दर्शन पाउँछु र म कहिले चाहिँ सुखावती भुवन धेवाचेनमा चाहिँ जन्म लिन पाउँछु होला भन्ने किसिमको एउटा चाहना चाहिँ एकदम सधैँ रहिराख्नु पर्यो मनमा, बुझ्नुभयो नि त? हो, त्यस्तो भइरहनुपर्छ। त्यो हुनाले अनि चौथौँ तयारी चाहिँ पुग्छ भनिन्छ। यी चारवटा तयारी चाहिँ पुरा भयो भने धेवाचिङ्गी सिंघममा सुखावती भुवनमा जान सकिन्छ भनिन्छ। चारवटा तयारीहरू थाहा पाउनुभयो। पहिलो के, उहाँको भुवनको उहाँ सबै गुणहरू विशेषताहरू सुनेको हुनु पर्यो, थाहा हुनु पर्यो, जानकार हुनु। दोस्रो, सातवटा पुण्य कमाउने माध्यमहरूबाट विधिहरूद्वारा पुण्य प्रशस्त कमाउने है, दोस्रो तयारी त्यो हो। तेस्रो चाहिँ जति सक्दो भद्र हुन खोज्नुपर्छ हामीले, राम्रो बन्नु र सकेसम्म चाहिँ बोधिचित्त आफूमा उत्पन्न गर्ने कोसिस गर्नु पर्यो। चौथौँ चाहिँ अनि सधैँ अमिताभ बुद्धलाई स्मरण गर्दै दिन रात खानुभन्दा अगाडि, सुत्नुभन्दा अगाडि, हैन, जेसुकै गर्दा उहाँ अमिताभ बुद्धलाई सम्झेर अनि उहाँको सुखावती भुवनमा जन्म लिन पाऊँ भन्ने किसिमको आशा, त्यो भरोसा, त्यो एउटा इच्छा तपाईँले जाहेर गर्न सक्नु पर्यो सधैँ, है त। यो चारवटा तयारी पुग्यो भने धेवाचिङ सिंहमा पुग्छ भनिन्छ है। अब यो कुरा अहिले जीवनकालमा, अहिलेको जीवित अवस्थामा तयारी त्यस्तो खालको संस्कार छैन भनेदेखि भार्दोमा पनि तपाईँको दिमागमै आउँदैन अमिताभ बुद्ध है। अनि धेवाचिङ्गी सिंहमको कुनै के भन्छ आइडिया नै हुँदैन तपाईँलाई। त्यहाँको डर र त्रासपूर्ण वातावरणले तपाईँलाई यति सताइरहेको हुन्छ, यति पीडित बनाएको हुन्छ, अनि तपाईँ केही उद्धार त खोजिरहेको हुन्छ, तर अमिताभ बुद्ध धेवाचिङ्गी सिंहम भन्ने कुराको कुनै जानकार संस्कार, कुनै चाहिँ बानी नपरेको कारणले अनि त्यहाँ स्मरणै हुँदैन, तपाईँलाई यादै आउँदैन। ओके, अब चौथो भार्दोको बेलामा अनि सोच्नु नै के हो, पुग्नु हो नि त। त्यसैले तपाईँलाई अमिताभ बुद्धलाई चाहिँ स्मरण गर्न साथ, उहाँको बारेमा सोच्न साथ, धेवाचिङ्गी सिंहमको बारेमा सोच्न साथ के गर्छौँ हामी, पुग्छौँ है। त्यो असम्भव कुरा होइन, बुझ्नुभयो नि त। त्यसैले गर्दाखेरि चाहिँ यो चौथौँ भार्दोमा एउटै अवसर भनेको थियो। अनि यो धेवाचिङ्गी सिंहम चाहिँ कस्तो भन्दाखेरि सेफ जोन भन्छ नि इङ्ग्लिसमा, त्यो सेफ जोन भनेको कस्तो एउटा सुरक्षित ठाउँ, वातावरण है। अब चौथौँ भार्दो भनेको त तपाईँ लगभग संसारमा यो लोकमा जन्म लिने एउटा सीमामा पुगिसक्नुभयो नि त। तपाईँ बोर्डर पुगिसक्यो, अब त्यहाँ बोर्डरमा आइसक्यो। अब त कुनै के भन्छ लोकमा अनि कसैको कोखमा चाहिँ तपाईँ जन्म लिने कुनै पनि बेलामा जन्म लिन सक्छ त्यहाँ। अब त्यसैले आफूलाई साँच्चै नै एउटा सुरक्षित, यो संसारको दुःखमा पूर्ण चाहिँ नफस्नुको निम्ति सुरक्षित एउटा वातावरण र माध्यम उपाय खोज्ने हो भने त्यो केवल धेवाचिङ्गी सिंहम सुखावती भुवन, बुद्ध अमिताभको सुखावती भुवन सम्झिने, त्यो बाहेक अरू उपाय छैन त्यहाँ। अन्य बुद्ध भूमिमा तपाईँ जान्छु भने पनि जान सकिन्न, त्यहाँ एकदमै गाह्रो हुन्छ। त्यसैले सबैभन्दा सहज, एकदम सजिलो तरिकाले अनि जन्म लिन सक्ने सम्भव भएको बुद्ध भूमि भनेको अमिताभ बुद्धको भूमि हो, बुझ्नुभयो नि त है। अनि त्यसलाई चाहिँ सेफ जोन भनेर म भन्ने गर्छु। अनि अमिताभ बुद्धको चाहिँ सिंघममा देवाचेनमा पुग्यो भनेदेखि चाहिँ अन्य बुद्ध भूमिमा तपाईँ त्यसै जान सक्नुहुन्छ। त्यसैले तेजेन मलमभित्र के भनेको छ, त्यहाँ लेरब चौध तोकबुक ngaटो थेदा नम्सुडो तेनी घोङमु थेवा चेङ्गिदो कासेक मेपा लेबर सो। तेजेन मलम पढ्नेहरूलाई त्यो कुरा याद छ हो कि होइन? अनि विभिन्न त्यो पञ्चबुद्धका चाहिँ बुद्ध भूमिहरूमा तपाईँ बिहान चाहिँ देवचेनबाट सुखावती भुवन बुद्ध अमिताभको सिंहमबाट चाहिँ अरू बुद्ध भूमिमा तपाईँ यात्रा गर्न सक्नुहुन्छ। अनि बिहान तपाईँ अरू अन्य चाहिँ बुद्ध क्षेत्रमा यात्रा गर्दै अनि ती क्षेत्रका बुद्ध भूमिका चाहिँ बुद्ध बोधिसत्वहरूबाट ज्ञान शिक्षा लिँदै अनि बेलुका चाहिँ फेरि पुनः तपाईँ देवाचेनको सिंहममा फर्किआउने। त्यो सबै वातावरण चाहिँ जब तपाईँ देवाचेन पुग्छ, सुखावती भुवन पुग्छ, त्यहाँ सम्भव छ, त्यहाँबाट सम्भव छ। त्यसैले बुद्ध अमिताभको चाहिँ सिंहम देवाचेन चाहिँ एक किसिमको इन्टरनेसनल एयरपोर्ट जस्तो हो, यो अन्तर्राष्ट्रिय विमानस्थल जस्तो, बुझ्नुभयो नि त। जुन ठाउँमा तपाईँ ट्रान्जिटको लागि ल्यान्ड गर्न सक्नुहुन्छ, फेरि त्यहीँबाट चाहिँ अन्य तपाईँले चाहेको देशमा जान सक्नुहुन्छ नि त, है त। त्यसैले यो एकदम चाहिँ इन्टरनेसनल एउटा एयरपोर्ट जस्तो हो, बुझ्नुभयो नि त। अनि फेरि यो बुद्ध अमिताभको क्षेत्र साङ्गे होपामेको सिंहम देवाचेनमा पुगेपछि तपाईँ पुग्न साथ बुद्ध ज्ञान प्राप्त हुन्छ त भन्दाखेरि हुँदैन, बुझ्नुभयो नि त। त्यो त तपाईँ यो संसारको यो लोकको जुन एउटा सीमा पार गरेर चाहिँ यो खतराबाट मुक्त मात्रै भएको, तपाईँ सांसारिक दुःख र यो लोक यो संसारको चाहिँ एउटा वातावरणबाट मुक्त भएको मात्र हो। बुद्ध ज्ञान त्यहाँ देवाचेनमा पुग्न साथ तपाईँ बुद्ध ज्ञान प्राप्त गर्छ भन्ने ग्यारेन्टी छैन है। समय लाग्छ त्यहाँ गएपछि बुद्ध ज्ञान प्राप्त गर्नु धेरै समय लाग्छ, तर एकदम सुरक्षित, तपाईँ एकदमै सुरक्षित। कारण किनभने बुद्ध अमिताभको सिंहमा पुगिसकेपछि यो संसारमा पूर्ण तपाईँ भौतारिएर आउने डर चाहिँ छैन, अब यता चिप्लिने खतरा चाहिँ छैन, तपाईँ पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। तर ज्ञान प्राप्त गर्नको लागि तपाईँले स्वयं बुद्ध अमिताभबाट सिक्नुपर्ने हुन्छ, उहाँबाट धर्म ज्ञान सुन्नुपर्ने हुन्छ र बुद्ध भूमि सुखावती भुवन देवाचेनमै चाहिँ अनि तपाईँले पुण्य आर्जन गर्नुपर्ने हुन्छ र आफ्नो यो सबै क्लेश आश्रमहरूलाई त्यहाँ फेरि शुद्ध गर्नुपर्ने हुन्छ। अनि त्यहाँ समय धेरै लाग्छ। बुद्ध अमिताभ बुद्धको समयकाल पुरा सकेपछि चेनरेजिग अवलोकितेश्वरा है, चेनरेजिग फेरि बुद्ध ज्ञान प्राप्त गर्ने लीला हुन्छ त्यहाँ। उहाँले त्यो लीला पुरा गरेपछि अनि उहाँको शासनकाल कतिसम्म टिक्छ भन्ने कुरा बुद्ध अमिताभको सूत्रमा प्रशस्त लेखेको छ। तेजेन मलम पढ्नेहरू कति छ यहाँ, हात उठाउनुहोस् त। तेजेन मलम पढ्नुहुने उहाँ हुनुहुन्छ है, ठिक छ। त्यसमा के भनेको छ, नमसिक मेदी शिवरसेक है। अनि जुन त्यो बेला है, जुन बेला चाहिँ अमिताभ बुद्धले परिनिर्वाण पुरा गर्नु प्राप्त गर्नुहुनेछ र त्यसपछि अनि साङ्गे के अरे फवा चेनरेजिग चाहिँ साङ्केसे गर्नुहुनेछ त्यो चाहिँ होइन। अनि फवा चेनरेजिग साङ्केसे गरेर चाहिँ उहाँ बुद्ध ज्ञान प्राप्त गरेर चाहिँ फेरि उहाँको शासनकाल कति कल्व छेवा ठक्या ने नि कव कव खाजुरे त मैले त्यो शब्दहरू अहिले बिर्सिरहेको रहेछ। कव धुङछु ठुक् छेवा ठा बुमरा ठुक्छु चटु नेवे चाहिँ त्यो चाहिँ त्यही समथिङ छेप्रा सो त्यहाँदेखि थुचेन थोप्ने साङ्केसिङ। त्यसपछि फेरि के भन्छ, चेनरेजिगको शासनकाल सकेपछि फेरि छाना दोर्जे है वज्रपाणिको ज्ञान प्राप्तिको लीला हुन्छ। उहाँको ज्ञान प्राप्ति लीलापछि उहाँले धर्मचक्र परिवर्तन गर्ने, त्यसपछि उहाँले चाहिँ उद्धार गर्ने अमिताभ के अरे वज्रपाणिको चाहिँ फेरि उहाँ ज्ञान प्राप्तिपछि चाहिँ उहाँले संसारको उद्धार गर्ने जुन एउटा शासनकाल छ त्यो पुरा सबै कुरा भइसकेपछि अनि अन्तमा नामसिक अनि ताकि छेद छेमाथा त्यहाँबाट आफ्नो पनि त्यो सुखावती भुवन देवाचेनमा पनि आफ्नो जुनी पनि त्यहाँ फेर्छ।
हैन? अनि त्यहाँ अन्तमा गएर चाहिँ हामी आफै पनि के हुन्छ, बुद्ध ज्ञान प्राप्त गर्छ। त्यसैले समय लाग्छ, तर ढिलो चाँडो बुद्ध ज्ञान प्राप्त हुने चाहिँ ग्यारेन्टी हो। संसारको दोषमा चाहिँ पूर्ण फर्केर आउँछ भन्ने डर चाहिँ पक्कै छैन। यो दुईटा कुरा चाहिँ ग्यारेन्टी हो, बुझ्नुभयो नि त? तेवाचिङ सिंहमा पुगेपछि ढुक्कै बस्न त फेरि छैन नि, ज्ञान प्राप्त गर्नुको लागि त समय लाग्छ त्यहाँ, बुझ्नुभयो नि त? हो त त्यस्तो हो त। त्यसैले जे होस् तेवाचिङकी सिंहमा चाहिँ अब जाने साँच्चै नै एउटा सोच तपाईँ हामीमा चाहिन्छ है। त्यो एकदम सम्भव पनि छ अहिले। यो अहिलेको यो के भन्छ, अहिलेको यो युगलाई कलियुग कि के भन्छ नि हैन? यो कलियुगमा साँच्चै नै तपाईँ हामीले चाहिँ एउटा त्यस्तो खालको सुरक्षित एउटा गन्तव्य खोजेन भने यो संसारको कलियुगको जुन खतरा छ त्यो हामीले खतरा मोल्नु चाहिँ साँच्चै नै बुद्धि विवेकशील चाहिँ हुनेवाला छैन। जो भी होगा देखा जाएगा भन्ने हिसाबले हैन, ए तपाईँ जानुभयो भनेदेखि चाहिँ धोका हुनेछ। त्यसैले यो जीवनकालमा धेरै कुरा नजाने पनि साँच्चै नै अमिताभ बुद्धको एकदम साधन गर्नु पर्यो, पूजा गर्नु पर्यो, अनि त्यसको प्रार्थना गर्नु पर्यो। त्यो मल्लमहरू चाहिँ तपाईहरुले अहिले आजकल त अब ठाउँ ठाउँमा पढ्ने गर्नु भएको छ नि त आमाहरू है, मल्लमहरू त एकदमै राम्ररी पढ्न आउनेहरू मैले ठाउँ ठाउँमा देखेको छु। अब चाहिँ एकचोटि अमिताभ बुद्धको सूत्र सायद हामी पछि कुनै बेलामा समय अनुकूल त्यो कार्यक्रम राखौँला, अनि अमिताभ बुद्धको सूत्रको चाहिँ पुरा व्याख्या हैन, त्यो एउटा प्रवचनको कार्यक्रममा हामी राख्न सकिन्छ है। अब यो कुरा अहिले जीवितकालमा चाहिँ राम्रो यस्तो संस्कार छ भने अनि चौथो भार्दोमा के गर्छौँ तपाईँ हामीलाई त्यो पहिलाको अहिलेको बानीले गर्दाखेरि, अहिलेको यो जुन एउटा संस्कारले गर्दाखेरि त्यहाँनिर चाहिँ दिमागमा आउँछ, ओ मलाई यस्तो त्रास भयो, डर भयो भन्ने हुनासाथ तपाईँले तुरुन्तै अमिताभ बुद्धलाई सम्झिन सक्नुहुन्छ। तपाईँले तुरुन्तै चाहिँ म सुखावती भुवन त्यो सुरक्षित ठाउँ गन्तव्यमा म जानु पर्यो भन्ने सोच तपाईँमा उत्पन्न हुनेछ। त्यो हुनासाथ सोच्नु नै पुग्नु हो नि त है। त्यसैले चौथो भार्दोमा तपाईँ हाम्रो लागि अब केवल एउटा सुरक्षित ठाउँमा जानको लागि एउटा सम्भावना मात्र छ, बुद्ध ज्ञान प्राप्त गर्न सक्ने सम्भावना गइसक्यो, बुझ्नुभयो नि त? हामीले तेस्रो भार्दोको बेलामा पुरै गुमाइसक्यो नि त। त त्यसैले चौथो भार्दोको विषयमा एउटा कुरा यो हो।